गालामा पड्याङ कि पड्याङ हानेर अझ विरोधी बनाउँदै जाने भन्नुहोस् त। यत्रो संसारमा २-४ लाख मान्छे बसेको ठाउँमा कोहीले समर्थन गर्छ, कोहीले विरोध गर्छ। केही मान्छेहरू अलिकति कुम्बाङ्गे देखेपछि अझै कुम्बङ्गे दिन लागिरहेछन्। अलिअलि छलफल भयो भने झगडै पराइदिन जस्तो चाहिँ गरेर केही मान्छेले लागिरहेका छन्। त्यस्ता मान्छेहरूले सुम्निमा र पारुहाङको भावना अनुसार आफूलाई अगाडि बढाउन सक्दैन। सुम्निमा र पारुहाङको आशीर्वाद त्यस्ताले चाहिँ लिन सक्दैन। सुम्निमा र पारुहाङको आशीर्वाद त समाज मिलाउने, व्यक्ति मिलाउने, झगडा लफडाहरूलाई निषेध गरेर अगाडि बढ्ने मान्छेहरूले चाहिँ सुम्निमा र पारुहाङको आशीर्वाद लिन्छ। त्यसैले गर्दाखेरि हामी त्यही कामना गर्दै अगाडि बढौँ। समाज मिलेर अगाडि बढ्छ, मिलाएर अगाडि बढ्छ र अहिले हाम्रो नगर प्रमुखजीको नेतृत्वमा धरान अगाडि बढिरहेको छ। हामी सब लागिरहेका छौँ, हामी सबै लाग्ने प्रयत्नरत पनि छौँ। यत्रो समाज, यत्रो संसारमा २-४ लाख मान्छे बसेको ठाउँमा कोहीले समर्थन गर्छ, कोहीले विरोध गर्छ। विरोध गर्नेहरू समर्थन गर्दै आएको पनि देख्नुभएको छ नि त तपाईँहरू, होइन र? अलिअलि तपाईँ देख्नुभएको छैन र? त तपाईँले विरोध गर्छ, केही आलोचना गर्छ भने त्यसको बारेमा बुझेर त्यसलाई समर्थक बनाउने प्रयत्न गर्ने कि गालामा पड्याङ कि पड्याङ हानेर अझ विरोधी बनाउँदै जाने भन्नुहोस् त। त्यसलाई समर्थन गर्ने, जोड्दै लाने अभियानमा चाहिँ सरिक गराउँदै लैजानेतिर पो लाग्नुपर्छ त। म त्यो पनि आह्वान गर्छु, हामी सबैले त्यो चाहनुपर्छ। म त्यही आह्वान गर्दै यो ऐतिहासिक काम धरान नगर प्रमुखजीको नेतृत्वमा सुरुवात भएको छ। उहाँले परिकल्पना गर्नुभयो, परिकल्पना गर्नुभयो भने हल्ला चल्यो, थुप्रै कुराहरू भयो, तर आजको मितिबाट शिलान्यास भएपछि यो काम प्रारम्भ भएको छ साल्पा सिलिचुङ र यो हाम्रो चाहिँ डाँडा जोडिएको छ। म यो चाहिँ ऐतिहासिक कार्यभार पुरा गर्नको निम्ति शिलान्यास गर्नुहुने परिकल्पनाकार हाम्रा चाहिँ नगर प्रमुखज्यूलाई फेरि पनि बधाई, शुभकामना दिँदै मेरो मन्तव्य यहीँ अन्त्य गर्छु। नमस्कार।